एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ सुमी मेरो यिनी युट्युब च्यानलमा। फेरि पनि नयाँ भिडियोमा लिएर आइसकेको छु। अब चाहिँ अहिले चाहिँ म मकै चेक्ला निफन्दैछु जाँड पकाउनुको लागि। हामीले चाहिँ हिजो तल मिलबाट पिसेर ल्याएको छौँ मकै। त्यो एउटा भिडियो पनि बनाइदिउँ न त भनेर म चाहिँ अलिकति निफन भर्खरै सुरु गरेको, भिडियो हेर्दै गर्नु होला है त। म चाहिँ निफन्नु लागेँ। बिन्ताराई के गर्दैछ? बिन्ताराई त्यो बिरालो नखेत नखेत। यहाँ निफन्दैछु मैले चाहिँ, यहाँ पिठो लाउँदैछु यो जेप्राभित्र। सेतो खालको हो यो चाहिँ, सेतो खालको मकै किनेर ल्याएको मकै हो यो पनि। जाँड पकाइदिनु पऱ्यो भनेर ल्याएको। खासै निफन त आउँदैन तर काम चलाउ हुन्छ। नाङ्लो चलाइँदैन नि त खासै, के गर्नु र, गेरै आएछ कोही त। सामाल जस्तै नै भइगएछ चेक्ला भन्दा पनि। मिल बिग्रेको रहेछ क्या हो।
ए।
खासै पारा चाहिँ नआउने रहेछ निफन्नलाई। यसो अरू त बजाउँछ नि, यसो यसो गर्दा होला त।
मम्मी चाहिँ के गर्नुहुँदैछ? मम्मी, मम्मी,
माथि। अलिक माथिल्लो त ल ढङ्ग।
मम्मी के गर्नुहुँदैछ? फुलहरू।
ए भाँचीलाई के गर्नुभएको?
ए
ए भातिलाई
टक गर त। बिन्तारा यहाँ खेलिरहेछ।
ए
के हो त ढुङ्गा?
पानी जस्तो माछाको, यो माछाको।
अहिले चाहिँ सक्नु लागेको निफनेर। मैले चाहिँ नसकेर निफन्नु खासै नजानेर मम्मीले पनि निफन्दै हुनुहुन्छ। मौसम आजको मौसम, आजको मौसम।
लु अब
हामीले चाहिँ यो चाहिँ सामाल माम खाने, यो जाँड पकाउने मल्खो हो यो। यस्तो छ हामीले गरेको। मेरो यहाँ निफन्दैछु।
यो सबै उठाएर को कुचो झार प्यारो।
यो चाहिँ सुँगुरलाई हो पिठो। यो चाहिँ मिलबाट गिराइ आएको रहेछ मकै छानेको। यहाँ छ अब यति, म यसलाई पनि सकिहाल्छु।
ल अलिक मजाले लिम्फान जान्दैन।
नजानेको यस्तो अनि कस्तो
एउटा त धारामा पो लिएर राख्दा त्यति
बिन्ता बुने
भात खायो तिमीहरूले?
दिउँसो के को भात खान्छौ?
तरकारी चाहिँ भाँडा त्यहाँ पनि राख्छ।
अघि बेला दिएको नि। ए भगवान्, मार्दिन पो भनेको त। ओइ अब सकेको। हामीले चाहिँ यहाँको भुसहरू पनि सक्यौँ सफा गरेर। र मैले चाहिँ यहाँ सिक्वा बराल्दैछु। कुखुरालाई हगेर के गर्नु र नि, लै जहाँ जहाँ सफा हुन्छ त्यहाँ त्यहाँ आएर हगिदिन्छ पो त कुखुराले पनि। हैरान बनाउने रहेछ। मम्मीले फेरि यहीँ चारिदिनुहुन्छ कि सिकुवामा लिएर, बाहिर दिन्न भन्छु जहिले यहीँ लिएर सिकुवामा खाँदा खाँदै हगिदिन्छन्। गाह्रो छ। यी लगेर हजुर म यत्तिकै म चाहिँ अब यहाँ अब माथिल्लोमा घाँस काट्नु लागेको गाईलाई, बेलुकाको लागि घाँस छैन, त्यही भएर यहाँ माथि काट्नु पऱ्यो भनेर घर नजिकै यहाँ केलाउँदै नै छ। हेलो, त खानु हुँदैन खुट्टा, त्यस्तो घाँटी दुख्छ। यहाँ छ घाँस चाहिँ अलिअलि यहाँ काट्नु पऱ्यो।
त्यही छ।
कहाँ?
यहीँ। यो।
घाम पनि डुब्यो अब चाहिँ कति 5 बज्यो होला। घामले छोड्यो, घामले डाँडा काट्यो।
काटेको साथीसँग त मिल्नु पर्छ त।
यो साथी त उता होइन।
किरा, धुस्ले किरा, उही म डर लाग्छ एकदमै एकदमै।
खै दिदीतिर।
फ्याँकिदिएको, नछुनु है, नखेलाउनु है त्यस्तो।
दिदी कुन चाहिँ खै? आया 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 माटो। ल दिदी
मैले चाहिँ घाँस यति बनाएँ, अब यति नै लगाएर लगाइदिन्छु। जाऊँ बुने, घर जाउँ है,
मेरोमै सक्यो नि।
घर जाउँ।
दिदी यहाँ हेर्नु न। ए
के हो? ल,
म त पढ्दै लाउनु पर्छ।
मैले चाहिँ घाँस पनि लगाइदिएँ, आधी चाहिँ बेलुकाको लागि। र पनि अलिकति 5:30 भइसक्यो अहिले चाहिँ। अब खानाहरू पकाउँछु म चाहिँ। र आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो माया गरेर हेरिदिनु होला, र माया गरेर हेरिरहनु भएको छ र पनि अझै योभन्दा बढी हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। भन्दै फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिसम्म हेरेर साथ दिनु होला, माया गरिदिनु होला भन्दै सबैजनालाई बाई बाई।